मेयर भिजन तथा उपमेयर भिजन दुवै शीर्षक हटाई हैन, यहाँहरूको मागलाई पनि सम्बोधन गर्ने गरी नगर भिजन कोष भन्ने राखौँ र कम्तीमा 15 लाखको योजना राखौँ भन्ने एउटा प्रस्ताव मैले यहाँ पेश गर्न चाहेँ।
ऐनमा भएको व्यवस्थाले यो 6 नम्बरले बजेट तर्जुमा तथा योजना समितिको काम कारबाहीलाई कोल्याप्स गर्दा त ताली पिटिँदो रहेछ नि त, पिटियो त। हिसाब गरी गरी तपाईँहरूले चाहिँ यो चाहिँ के भन्छ महला लगाइदिनु भएको छ मुखमा। अब यति लगाएपछि यसको कुहिनो छिर्दैन कि फर्सी छिर्दैन कि काँक्रो छिर्दैन भनेर पनि तपाईँहरूले गर्नुभएको छ। अब ताली पिट्नु हो फेरि अहिले मजा आइरहेको छ, सिर्जनाजी त मजाले हाँस्नु भएको छ, उफ्री उफ्री हाँस्नु। त्यो ब्रेकडाउन गरेर यति मेन ढङ्गले ब्रेकडाउन गरेर तपाईँले ल्याउनु लाउनु भएको छ कि अनि छलफल गरेपछि त्यो कुनै योजना नछिर्ने गरेको यो जुन दुलो बनाउँछ यसप्रति मेरो आपत्ति छ।
तपाईँहरूले आफू लिस्ट बनाउने, बजेट बाँड्दै हिँड्ने अनि तर्जुमा समितिलाई व्यङ्ग्य हान्ने, यो कतिको न्यायिक कुरा छ? यहाँ 50,000 1 लाख के बाँडेर हिँड्न नगरको भिजन त्यस्तो हुन्छ? सानो स्ल्याब बनाउने नगरको भिजन हुन्छ? वडाले काम गरिहाल्छ नि त्यो।
टेन्टेटिभली त्यो सीमा निर्धारण समिति सहमति भएको कुरालाई अहिले उपप्रमुखतिर लाएर मकुण्डी लगाइदिनु भएको भने तपाईँलाई धन्यवाद, किनभने तपाईँ भ्रम छिर्न छर्न सिपालु हुनुहुँदो रहेछ। हेर्नु
हामी सबैको टाउको हल्लेकै विषय हो। अब फेरि त्यहाँ टाउको हल्लेको विषय यहाँ चाहिँ नि नहल्लिकन ठिङ्ग उभिराख्नु राम्रो देखिँदैन। मैले पहिला पनि भन्छु, मौसम अनुसार टाउको हल्लाउनु राम्रो होइन।
त्यस कारणले महासभा प्रमुख बैठक बस्नेहरूले पनि मेयर भिजनको 3 करोड 5 लाख चाहिँ 1 to 1 आउने, अनि उपमेयरको 2 करोड किन ल्याउने?
र
छोरा मान्छेको कुरा बन्दुकको गोली हुन्छ नि, त्यो भएको नाताले मेयर साहबले पनि भन्नु पर्यो यो हुन्छ नि।
मैले अध्यक्षज्यू, ठिक छ अध्यक्षज्यू,
15 लाख घरि के भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, त्यस्तो तरिकाले हुन्छ।
अब यो विषयमा हाम्रो धेरै होमवर्कहरू भएको छ, अनेक परिको चाहिँ नि सहमति असहमति दुनियाँ भइराखेको छ होइन। मैले यहाँनिर निर्णायकहरू पढेर सुनाउँछु, त्यसमा यहाँहरूको के छ राय राख्नु होला। आर्थिक वर्ष 82-83 को लागि यस उपमहानगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको सीमाभित्र रही विषयगत समितिहरू तथा वडा कार्यालयहरूले पेश गरेको बजेट तथा कार्यक्रमहरू लगायत देहाय बमोजिमका तपाईँको चाहिँ ब्रेकडाउन भई आएको बजेट पास गर्ने, साथै तपाईँको चाहिँ तपसिल अनुसारको बजेट सोसँग सम्बन्धित आर्थिक विधेयक 2082 तथा विनियोजन विधेयक 2082लाई अनुमोदन गरी नगरसभाको बैठकमा पेश गर्ने भन्ने निर्णय गरौँ भन्ने छ। अब यसमा यहाँहरूको पनि थुप्रै कुराहरू असहमतिहरू रह्यो, सल्लाहहरू रह्यो, हामीले थुप्रै थुप्रै तहमा चाहिँ नि पनि गऱ्यौँ होइन। ज्ञापन पत्र पनि यहाँहरूले बुझाउनु भयो कार्यपालिका बैठकमै पनि। अब त्यसमा यहाँहरूको मेयर भिजन र उपमेयर भिजन हुनु हुँदैन भन्ने कुराको ठुलो तपाईँको चाहिँ नि कुरा पनि आयो। अब सबै थोकमा हामीले अब योभन्दा धेरै छलफल त कुनै इतिहासमा कसैले गरेनन् होला। छलफल गरेर चाहिँ नि आएको छ र यसमा मैले लेखेको छु मेयर भिजन तथा उपमेयर भिजन दुवै शीर्षक हटाई हैन, यहाँहरूको मागलाई पनि सम्बोधन गर्ने गरी नगर भिजन कोष भन्ने राखौँ र कम्तीमा 15 लाखको योजना राखौँ भन्ने एउटा प्रस्ताव मैले यहाँ पेश गर्न चाहेँ। र अघि भर्खर सत्रको अध्यक्षज्यूले भनिसक्नुभयो कार्यान्वयनको समयमा र यो मैले प्रस्ताव यहाँहरूलाई राखेँ। यहाँहरूको यसमा के छ यहाँहरूको आफ्नो राय
मेयरज्यू, यो मेयर भिजन उपमेयर भिजन पनि राख्न सकिन्छ कि सेवाबाट घरको सम्बन्धी राखेको गऱ्यो भने चाहिँ सकिन्छ।
उहाँ भन्दै हुनुहुन्छ।
आफ्नो निजी स्तरमा।
ठिकै छ त, यहाँ अब उपमेयरज्यूले भन्नुहुन्छ होला।
अब म राख्छु ल। कस्तो गजबले ताली बजे है, ताली मजाले बज्यो, तपाईँलाई बधाई छ ताली बजाउने साथीहरूलाई। हरेक पटक स्थानीय सरकार सञ्चालन ऐन, बजेट निर्माण प्रक्रिया र प्रक्रियामा अवलम्बन भएका धारा दफा पल्टाउँदै नगर कार्यपालिकामा आवाज उठाउने आवाजहरू आज एकाएक यो 6 नम्बरको बुँदा आएपछि बर्र ताली पिटेर अनुमोदन गरिसक्नु भएको छ। जसले गराउनु भयो तपाईँलाई धन्यवाद छ, बधाई छ। कानुन आफूलाई लाग्दा भुरुक्क उफ्रिने, कानुन अर्कालाई लाग्यो भने मजाले ताली पिटेर आनन्द पनि लिइँदो रहेछ। अहिले मैले तपाईँलाई प्रश्न गर्न चाहन्छु, 6 नम्बरको बुँदाको काम कारवाही जिम्मेदारी ऐनमा भएको व्यवस्थाले यो 6 नम्बरले बजेट तर्जुमा तथा योजना समितिको काम कारबाहीलाई कोल्याप्स गर्दा त ताली पिटिँदो रहेछ नि त, पिटियो त, सर्लगै पिटियो। अब बजेट तर्जुमा समितिको बैठक बस्ने कि नबस्ने तपाईँहरूलाई म यहाँ प्रश्न गर्न चाहन्छु। नम्बर 1, कानुनको कुरा गर्दा आफ्नो मात्रै कुरा गर्नु हुँदो रहेछ साथीहरू, ठिक छ त होइन? अब त्यसमा हामी त मानेकै छौँ, हिजो पनि मान्यौँ, आज पनि मान्यौँ। आज कोल्याप्सै हानिदिनु बजेट तर्जुमा समितिलाई बटाटाटा पिटेर म चाहिँ एकछिन बाहिर गएको थिएँ, होइन, यहाँ पढ्दा पढ्दै गएको थिएँ, अघि यो शीर्षकै मैले पढिसकेको हो क्या, त्यसले गर्दाखेरि मैले धेरै कुरा भइनँ। अब यति भनिसकेपछि यो कुरा आम धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहुनेछ, ऐन कानुन सुझाएर आलोचना गर्ने र सही बाटोमा हिँड भन्ने साथीहरूले बुझ्नुहुनेछ, धरानका दिग्गज अग्रज व्यक्तित्वजीहरूले बुझ्नुहुनेछ। नगर प्रमुखजीको नेतृत्वमा बजेट निर्माण प्रक्रिया अगाडि बढेको छ, त्यसमा हामी असहमति, विमति वा अवरोध गर्ने पक्षमा म चाहिँ छैन। तर फर्किएर ऐनलाई हामीले हेर्नुपर्छ कि यहाँ अहिले हेरियो एउटा यहाँ चाहिँ 15 लाख, कम्तीमा 15 लाख भन्ने कुरा चलिरहेछ यहाँ, कम्तीमा 15 लाख होइन, 2 लाखको योजना चाहिँ दिने कि नदिने? मैले दिने 1 लाखको योजना चाहिँ दिने कि नदिने नगर प्रमुखज्यूले? यहाँ कार्यक्रम बनाउँदा ब्रेकडाउन गर्दाखेरि तपाईँहरूले त सबै हेरिसक्नु भएको छ, हामीले बनाएको सबै ब्रेकडाउन हेरेर तपाईँहरूले प्रस्ताव आयो यहाँ, त्यो नहेरिकन यस्तो प्रस्ताव आएको भए त ठिकै हुन्थ्यो। सबै ब्रेकडाउन आएर हिसाब किताब हिसाब गरी गरी तपाईँहरूले चाहिँ यो चाहिँ के भन्छ महला लगाइदिनु भएको छ मुखमा। अब यति लगाएपछि यसको कुहिनो छिर्दैन कि फर्सी छिर्दैन कि काँक्रो छिर्दैन भने पनि तपाईँहरूले गर्नुभएको छ। अब ताली पिट्नु हो फेरि, अहिले मजा आइरहेको छ, सिर्जनाजी त मजाले हाँस्नु भएको छ, उफ्री उफ्री हाँस्नु। किनभने अहिले म तपाईँलाई भन्छु है, तपाईँले के भन्छ ब्रेकडाउन नहेरिकन यस्ता कुराहरू गरेको थियो भने, ब्रेकडाउन नगरिकन यो कुरा ल्याइएको थियो भने यसलाई समर्थन गर्न सकिन्छ। ब्रेकडाउन नगरिकन के त के ल्याउँछस् भन्दा यो ल्याउँछु भनेर दिइसकेपछि चाहिँ अब तेरो यो चाहिँ कुन कुन योजना चाहिँ छिर्दैन बनाइदिने त्यसलाई सानो। यो कुरामा चाहिँ नि मेरो आफ्नो फरक छ र यो कुरालाई मैले भने तपाईँहरूले बजेट सीमा निर्धारण समितिमा जे जे भनेर माग्नुभयो सोही बमोजिमको ब्रेकडाउन मागेर यो जुन कार्य गर्नुभएको छ यसमा मेरो आपत्ति छ। र म फेरि पनि भने सजिलो छ, यो धरानमा त चलनै छ नि त हजुर मान्यज्यू, धरानमा चलन छ, आफूमाथि कानुनको डन्ठा लाग्यो भने मात्रै उफ्रिने हो, अर्काको लाग्यो भने त ताली पिट्ने हो। फेरि पनि म दोहोऱ्याउँछु, बजेट तर्जुमा समितिको भूमिकालाई यो 6 नम्बर बुँदाले कोल्याप्स गरेको छ कि छैन प्रमुख प्रशासकज्यूले अलिकति व्याख्या गरिदिनु होला। अनि नगरज्यूले पढिहाल्नुभयो, अरूले ताली पिटिहाले। कानुनमा सोही व्यवस्था छ होइन, तर्जुमामा नपुगिकन चाहिँ सबै ब्रेकडाउनहरू अनुमोदन गर्ने कानुनी व्यवस्था छ होइन, सीमाले एकाएक गरेर चाहिँ छलफल नगरिकन केही नभइकन आएको व्यवस्था छ भने ठिकै छ, एकदम म चाहिँ गटङ टङ म पनि थपिहाल्छु ताली, होइन भने फेरि पनि प्रिय कार्यपालिका सदस्यज्यूहरू, अध्यक्षज्यूहरू, आदरणीय नगर प्रमुखज्यूहरू जो बजेटको नेतृत्व गरिराख्नु भएको छ उहाँले छलफलको नेतृत्व, तपाईँले एकपटक धारा दफा पल्टाएर ऐनमा भएको व्यवस्था, सबै समितिहरूको भूमिका कहाँ के अलिकति पल्टाएर हेर्नु होला। तर फेरि पनि म भन्छु, अनुकूलताको व्याख्या नगर प्रमुखज्यूले पनि गर्नु हुँदैन, अनुकूलताको व्याख्या हामी कसैले पनि गर्नु हुँदैन, अहिलेसम्म गरेको पनि छैन, गर्दा पनि गरिँदैन होइन। र बाटो यो हो भनेर भनिन्छ, हिँडे हिँड्नु होला, नहिँडे धन्यवाद दिने त होला नि। हामी त अब यस्तै यस्तै छ, अङ्क भन्नु परेको छैन, तर कम्तीमा चाहिँ नि संविधानले निर्दिष्ट गरेको बाटो, ऐनले निर्दिष्ट गरेको बाटो र चाहिँ हामीले लिएको अग्रगामी बाटोलाई के अरे त्यो बाटोलाई अवलम्बन गरेर अग्रगामी बाटोमा हिँड्नका निम्ति कहिले पनि बाधक नहुने प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु। र यसबारेमा म यो अघि पनि 15को बारेमा त्यो भिजन के अरे ऊ त्यो भिजन दिन्छ, त्यो ब्रेकडाउन गरेर यति मेन ढङ्गले ब्रेकडाउन गरेर तपाईँले ल्याउनु लाउनु भएको छ कि अनि छलफल गरेपछि त्यो कुनै योजना नछिर्ने गरेको यो जुन दुलो बनाउँछ यसप्रति मेरो आपत्ति छ।
धन्यवाद छ। के अरे
यो मेयर साहब, त्यो 15को विषयमा त सिलिङ समितिको बैठकमा चाहिँ सहमति भएको कुरो किन 15 लेख्नु पऱ्यो?
सबैजनालाई
अलिकति मेयर साहब, उपमेयरज्यूले अघि मेयरको कुरा गर्नुभयो, उपमेयरज्यूले तर्जुमाको बैठक बोलाउनु भएको थियो हामीलाई।
15 लाख भन्ने कुरो त भएको छैन नि।
तर्जुमाको एकछिन ल म
आज सिलिङ पास भयो, विषयगत समितिलाई बैठक बोलाउनु भएको थियो, तर्जुमा समितिको बैठक। हामीले तर्जुमा बैठक अहिले सिलिङ पास भएको छैन मेयर साहब, हामी उपस्थित गर्दिनौँ भन्यौँ। हामी तिनजनाले, हामीले साइन गरेका छैनौँ। अहिले पनि त माइनर सायद योजना मेयर साहब म भन्दैछु, मलाई बोल्न दिनु।
त्यही साइन नगरेर त यति लामो भइरहेको साइन गर्नुपर्छ।
योजना महाशाखामा होला नीति नियम यदि उपमेयरज्यूलाई थियो भनेदेखि राखेर यो कुरा किन सल्लाह गर्नु भएन? सल्लाह गर्दा हुन्थ्यो नि। यदि तर्जुमाले फ्याक्सन गर्ने थियो भने तपाईँहरूले लिस्ट किन बनाउनु भयो त? तर्जुमालाई बाइपास गरेर लिस्ट बनाउन हामी तर्जुमा समितिका सदस्यले तपाईँहरूलाई दिएको हो र? तपाईँहरू आफू लिस्ट बनाउने, बजेट बाँड्दै हिँड्ने अनि तर्जुमा समितिलाई व्यङ्ग्य हान्ने, यो कतिको न्यायिक कुरा छ? यो हामीले बनाएका ब्रेकिङ हो त्यो। तर्जुमा साथीको बोल्नुहोस् त यहाँ। हाम्रो अधिकारमाथि तपाईँहरूले बरु बाइपास गर्नुभएको छ। टोटल अङ्क दिनुहोस्, तर्जुमा समितिले फ्याक्सन गर्छ। आफूले फ्याक्सन गरेको चिज आफै बोकेर हिँड्नु कति जायज छ, कति न्यायिक छ, कति कानुनविद छ, कानुनी अनुसार छ। अनि त्यहाँमाथि गुवामा यो हामी मान्ने हुँदैन। हामी तर्जुमा समितिले साइन गरेका छैनौँ, हेरेका पनि छैनौँ फ्याक्सन। मेयर साहबको यहाँ दिनुभएको रहेछ, हेरेका थियौँ पहिलो बैठकमा। उपमेयर साहबको हामीले देखेका छैनौँ। उपमेयर साहब हजुरले के गर्नुभएको छ? आफै तर्जुमाको सबैको काम गरिदिनु भनेदेखि हाम्रो समितिले के गर्ने? भनेपछि यस्ता भ्रमपूर्ण कानुन विपरीतका कुराहरू सामाजिक सञ्जालमा नलैजाउँ उपमेयरज्यू। लाँदाखेरि पनि चाहिनो र हुने कुरा मात्रै लैजाउँ। अब बस्छौँ हामी तर्जुमाको, तर्जुमा बस्दाखेरि फ्याक्सन गर्ने हो। अहिले त हामीले के गरेका छौँ, अङ्क योभन्दा कम नगरौँ पो भनेका छौँ त। नगर भिजन भन्ने नगरको ठुलो ठुलो सपना, शिक्षा संस्था के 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 भनेर राख्ने, अनि त्यसपछि चाहिँ हामी 50,000 1 लाख के बाँडेर हिँड्न नगरको भिजन त्यस्तो हुन्छ? सानो स्ल्याब बनाउने नगरको भिजन हुन्छ? वडाले काम गरिहाल्छ नि त्यो। सहमति गर्नुहोस् वडाध्यक्षसँग, तपाईँहरू बसेर वडालाई काम गर्न दिनुहोस्, सँगै जानुहोस्, उपस्थित हुनुहोस्। जनताको समस्या सँगै हेर्न मिल्दैन र मेयर उपमेयरले अध्यक्षहरूसँग, कार्यपालिका सदस्यहरूसँग? तपाईँहरू सहकार्य नगर्ने अनि त्यसपछि सामाजिक सञ्जालमा नगरपालिकालाई चाहिँ प्रास नगर्नु होला, यो छुट छैन। धन्यवाद।
होइन, म अलिक गरौँ है, यो सुन अलिकति म अलिकति राख्छु है ल।
सञ्जालमा बन्द हुँदैछ, मिल्दै हुने रहेछ।
मान्यज्यूले राख्नुभएको विषयवस्तु तपाईँलाई अहिले फेरि पनि भन्छु, बजेट सीमा निर्धारण समितिले बजेट सिलिङ मेल मार्फत सबै वडाहरूमा सबै विषयका समितिमा पठाउनु भएको जानकारी भइसकेपछि हामीले छलफल गर्नका निम्ति अब केही बाटो तय भयो, त्यसले गर्दाखेरि छलफल प्रक्रिया अगाडि बढाउनका निम्ति हामीले तर्जुमाको बैठक डाकौँ। अब सीमाले छिटो बैठक के अरे सीमा दिन सक्छ, सीमापछि बसौँ भनेर बसिएको बैठक, त्यहाँ अरू कुनै ब्रेकडाउन हामीले गरेको छैनौँ, तर्जुमा समितिले थिएन। नम्बर 1, बजेट सीमा निर्धारण समितिले नै तपाईँकै चाहिँ नि अब धेरै नभनौँ, समितिमा जो जो हुनुहुन्थ्यो बजेट सीमा निर्धारण समितिमै भएका साथीहरूले बजेटको ब्रेकडाउन के के गर्नुहुन्छ त नगर प्रमुख र प्रमुखज्यूले भनेर मागिसकेपछि हामीले बजेट सीमा निर्धारण समितिको संयोजकको हातमा बजेट सीमा निर्धारण समितिमा ल्याएको विषयवस्तु ल्याएर तर्जुमाको संयोजकले आरोप नलाउनु होला। मैले भने त्यो बजेट सीमा निर्धारण समितिले गर्नु मिल्थ्यो मिल्दैन थियो, त्यसको जवाब नगर प्रमुखज्यूले दिनुहुन्छ। तर त्यो सीमा निर्धारण समितिमा बस्नुभएको त अहिले सावित्राजी यहीँ हुनुहुन्छ, हाम्रो 15 अध्यक्ष यहीँ हुनुहुन्छ, 17 अध्यक्ष यहीँ हुनुहुन्छ, 18 अध्यक्ष यहीँ हुनुहुन्छ, प्रमुख प्रशासक यहीँ हुनुहुन्छ, नगर प्रमुख यहीँ हुनुहुन्छ। त्यो बजेट सीमा निर्धारण समितिले मागेको ब्रेकडाउन पढ्नले हो कि पास गर्नले हो कि उहाँहरूले मागेर दिएको ब्रेकडाउन हो र त्यहाँ टेन्टेटिभली सहमति भएको थियो। टेन्टेटिभली त्यो सीमा निर्धारण समिति सहमति भएको कुरालाई अहिले उपप्रमुखतिर लाएर मकुण्डो लगाइदिनु भएको भने तपाईँलाई धन्यवाद। किनभने तपाईँ भ्रम छिर्न छर्न सिपालु हुनुहुँदो रहेछ। हेर्नुहोस्, तपाईँभन्दा सिपालु त कोही देखेन, अहिले उपप्रमुखलाई देख्दा तपाईँ सफा भयो अनुहार भएन। तपाईँकै मान्छे सीमा निर्धारण समिति भएका साथीहरूले मागेको अहिलेले होइन, 2 दिन त्यही कारणले गर्दा बैठक रोकिएको छ। कुरा बुझ्नुहुन्छ, बजेट सीमा निर्धारण समितिको बैठक त्यो उपप्रमुखको ब्रेकडाउन नआएको, नगर प्रमुख त दिइहाल्नुभयो, उहाँलाई सजिलो छ दिन होइन, भडाक्कै लेखेर दिइहाल्नुभयो। अनि मेरै त्यो सीमाको चाहिँ के अरे ब्रेकडाउन नआएको कारणले गर्दाखेरि दुईवटा बजेट सीमा निर्धारण समितिको बैठकमा मेरै कारणले गर्दाखेरि बजेट सीमा निर्धारण बैठक अवरुद्ध भएको हो। नगर प्रमुख यहीँ साथी हुनुहुन्छ। त्यस पछाडि सीमा आइसकेपछि हेर्नुभयो, अब त्यो तर्जुमामा छलफल भएको छैन, भएको पनि होइन, त्यो काम बजेट सीमा निर्धारण समितिले गर्नु पर्थ्यो कि पर्दैन थियो, त्यहाँ आफ्नै ढङ्गको बहस छ। त्यसले गर्दाखेरि प्रिय मित्रलाई फेरि के अरे कार्यपालिका सचिवलाई म के भन्छु भने आफ्नातिर भन्दा पनि अर्कातिर दल्ने जुन चलन छ नि, त्यो चाहिँ अन्त्य गरौँ।
अर्काको अनुहारसम्म पुछिदिउँ न अलिअलि, के बिग्रिन्छ र? नगर प्रमुखज्यूमा दाग लाग्यो भने पुछिदिउँ, उपप्रमुखमा पुछिदिउँ, तपाईँकोलाई मैले पुछिदिनुपर्छ। तर जे हो त्यो भनेर भ्रम छरेर होइन। अघि तपाईँले छरिसक्नु भयो, त्यो त तपाईँको त गयो, अहिले यो पनि लाउँछन् तपाईँका पक्षधरले त, अब मैले बोलेको पनि लाउँछन्। सत्य कुरो केलाएर जनताले बुझ्छन् यो कुरो। त्यसले गर्दाखेरि ब्रेकडाउन के अरे बजेट तर्जुमा समितिको बैठक जहिले पनि बस्न सक्छ, कुनै बेला पनि बस्न सक्छ, आवश्यकता आएर बस्न सक्छ। बजेट सीमा निर्धारण समितिको कुनै बेला बैठक डाक्न सक्छ संयोजकले, होइन? तपाईँ राजस्व परामर्श समितिको बैठक आवश्यकता आधारमा कुनै विषयमा बैठक डाक्न सक्छ। तर त्यो तर्जुमाको समितिले चाहिँ हामीले ब्रेकडाउन गरेर होइन, छलफल गरौँ। तर्जुमालाई चाहिँ नि सीमा निर्धारण समितिलाई चाहिँ अलिकति अब उहाँहरूको त्यतिखेर मैले भनेको थिएँ तपाईँहरूलाई, बजेट सीमा निर्धारण समितिले सीमा क्लियर गरेपछि हामी छलफल गर्ने गरी वा दबाब दिने गरी गर्नुपर्छ भनेर तपाईँहरू मान्नु भएन, होइन? यो ब्रेकडाउन गरौँ भनेर त हामी त भनेको थिएनौँ त्यहाँ, हामी गर्दैनौँ भन्नुभयो, उठेर जानुभयो, धन्यवाद दियौँ हामीले। त्यहाँ निर्णय केही गरेको पनि छैन, अनि नगरेको निर्णय सुनाएर दिग्भ्रमित मान्छेलाई नभन गरेको निर्णय गरेको छैन। र अर्को कुरो निर्णय नगरेको कुरा यहाँनिर गऱ्यो भन्न परोस्। र अर्को कुरो अहिले आएको ब्रेकडाउनको कुरा भनेको चाहिँ सीमाभित्र आएको दुई पटक अवरुद्ध भएको, सीमाको बैठकै दुई पटक केही कारणले अवरुद्ध भयो नि त, भएपछि ल्याएको कुरा म तपाईँलाई जानकारी गराउँछु र सबैले बुझिदिनु होला। फेरि चाहिँ होइन अनाहकमा यो अरू जुवारी खेल्न जरुरी छैन। धन्यवाद।
ठिक छ, अब मैले केही बोल्नु पर्यो।
म एउटा
यहाँ तपाईँहरू
ब्रेकडाउन होइन, एउटा कुरा
कुरो राखिहालेँ,
धेरै बोलिराख्नु भएको छ।
हामीले ब्रेकडाउनै पाएको छैनौँ त मेयर साहब, यहाँ ब्रेकडाउन खै त होइन?
एकछिन है, अब एकछिन
म एउटा कुरो राखिहालेँ। यो विषयमा केमा राखेँ भने मसँग धेरै कुरो छैन।
होइन, ब्रेकडाउन त छैन त नि यहाँ।
मेयरज्यू, उपमेयरज्यू, प्रशासकीय प्रमुख प्रशासकीयज्यू,
समितिमा ल्याएको सीमा निर्धारण समितिमा
होइन, ब्रेकडाउन छैन तपाईँको।
सबैको छ क्या त्यहाँ, मेयर साहबको पनि छ, हाम्रो छ, त्यहाँ तपाईँ कसैको आएको छैन नि, त्यहाँ
एकछिन
मेयर साहबको त आएको छ
हेर्नु भने
अब
क्या,
के अरे अध्यक्षज्यूले बोल्न दिउँ न, दुईको अध्यक्ष
के हो
छैन हौ, त्यहाँ आएको
आएको छ।
बोल्नु हजुर।
ल दुईजना बाहिर गएर गफ गर्नु नि त, हामी यहाँ एकछिन गफ गरौँ कि?
नआएको कुरा।
होइन होइन, राख्नुहोस् अध्यक्षज्यू, राख्नुहोस्।
सबै 200 नम्बर वार्डको अध्यक्षज्यूहरू, हाम्रो कार्यपालिकाको सदस्यज्यू, पत्रकार साथीहरू र नगरपालिकाको कर्मचारी साथीहरू, अब यहाँ कसैलाई कुचुङ पोलौँ भन्ने मन चाहिँ मेरो चाहिँ हुँदैन हेर्नु है, तर सबैले सबैलाई एउटा चिन्ने अवसरहरू र को चाहिँ दुधमा, को चाहिँ पानीमा, को के कस्तो, धरानलाई कहाँ लाँदैछ, धरान कसरी जाँदैछ, धरान कुन ठाउँमा गएर चाहिँ एउटा भिरको टुप्पामा गएर उभिरहेको छ, यी सबले सबलाई देखेको छ है। कतिपय बोल्ने मान्छेहरू हुन्छन्, कतिपय सुन्ने हुन्छन्, कतिपय बुझ्ने पनि हुन्छ। त्यो भित्रमा सायद म चाहिँ बुझ्छु मात्र भन्ने खालको मान्छे हो, तर धेरै कुरो बुझेको छु मैले पनि। त्यो दिनहरू, त्यो समयहरू आयो भने वडा नम्बर 2 को तर्फबाट धेरै कुरोहरू बोल्नुपर्ने दिन आयो भने हामी बोल्छौँ पनि। तर एउटा कुरो चाहिँ के त भन्दाखेरि यो जुन यो 82-83 को होइन, 81 82-83 को जुन यो बजेटको धेरै यो चाहिँ लुछातुडी र विभिन्न किसिमको तरिकाले जुन एउटा चाहिँ बैठक बस्दै आज अलिकति टुङ्गोमा लाग्ने जुन अवस्थाहरू छ, म खालि एउटा कुरोमा मात्रै जान्छु। धेरै कुरोहरू यहाँ चाहिँ आइसकेको छ, धेरै कुरोहरू मिठो पनि छ। म मेयर साहबलाई के चाहिँ राख्न चाहन्छु भने यो जुन चाहिँ भिजन कोष जुन थियो त्यसलाई चाहिँ अहिले नगर भिजन कोष भन्ने जुन ठाउँमा गएको छ त्यो बजेटलाई चाहिँ म प्रमुख प्रशासकज्यूलाई र मेयरज्यू, उपमेयरज्यू लगायत साथीहरूलाई म के भन्न चाहन्छु भने यो बजेट जाने भनेको वडामा हो नि त, कसैको व्यक्तिगत गोजीमा त जाने त होइन होला, जान्छ भने पनि त्यो राम्रो होइन पनि होला। भोलि जसले गलत गर्छ त्यो जनताको तर्फबाट सजायको भागीदार हुन्छ होला, हुँदैछ होला। त्यसले गर्दाखेरि यो जुन अहिले नगर जुन चाहिँ एउटा चाहिँ भिजन कोष जुन खडा भएको छ यो राम्रो चिज खडा भएको छ भन्ने कुरो मलाई लागेको छ। र यो चिज म मेयरज्यूलाई, जिम्मेवारी व्यक्तिहरूलाई म एउटा कुरो भन्न चाहन्छु कि यो बजेट अब हाम्रो पास भएर जान्छ नै, गइसकेपछि यो बजेटलाई पनि कुन कुन वार्डमा चाहिँ अति आवश्यक एउटा चाहिँ ठाउँमा चाहिँ त्यो चिज चाहिँ पुग्नुपर्ने बजेट हुन्छ, त्यसमा चाहिँ अब मेयरज्यूलाई मैले भनिरहनु पर्दैन होला, उपमेयरज्यूलाई भनिरहनु पर्दैन होला, र प्रमुख प्रशासकज्यूले पनि चाहिँ त्यसलाई एउटा चाहिँ रेखीको हिसाबले, रेखदेखको हिसाबले त्यसलाई हेरेर जाँदाखेरि चाहिँ अझ यो सुनमा सुगन्ध हुन्छ भन्ने कुरो म राख्न चाहन्छु।
अब
धन्यवाद।
मैले यहाँ
यही सम्बन्धी हो।
सुन्नु न, के छ भने नि, अब यो हाम्रो फर एन्ड अगेन्स्ट खालि हामी कुरा गर्छौँ पक्ष विपक्ष भएर जस्तो देखिन्छ, तर वास्तवमा हामी एउटै टिम हो।
अब यहाँ अलिकति थोरै मात्रै हाम्रो बुझाइमा चाहिँ तलमाथि भएको हो, 19-20को कुरा मात्रै हो खासमा भन्ने भने। अब यसमा एउटा थरी कुरा कस्तो आयो भन्दाखेरि सिलिङ मात्रै दिने, सिलिङ समितिले ब्रेकडाउन किन देखाएको भन्ने कुरा पनि आयो। एक पक्षबाट सोच्दाखेरि हो जस्तो पनि होइन, फेरि सिलिङ बनाउने मान्छेले यो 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 भनेर नभनिकन फेरि कसरी चाहिँ तपाईँको होइन सीमा निर्धारण गर्ने त, होइन कत्रो बनाउने त। त्यसले गर्दाखेरि दुईटै पक्ष चाहिँ नि सही नै हुन्छ यो विषयमा चाहिँ। त्यसले गर्दाखेरि यहाँ मेयरलाई दोष्ने, उपमेयरलाई दोष्ने, सीमा निर्धारण समितिमा त्यो चाहिँ नि होइन 3 महिनादेखि एक्सर्साइज गरेको अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूलाई दोष्नुभन्दा पनि अब त्यो कुरालाई चाहिँ नि हामीले यसरी चाहिँ अब सबैको कुराहरू समेट्दै समेट्दै जाँदाखेरि सहमतिमा आएको छ। त्यसले गर्दाखेरि दोषारोपण गरेर यहाँ हामीले समय खर्चिराख्नुपर्ने कुरा होइन, तितो महसुस गर्नुपर्ने, अरूलाई महसुस गराउनु पर्ने आवश्यकता म चाहिँ देख्दिनँ। अब एकछिन, अब यहाँ कुरा के आयो भन्दाखेरि अब यो मेयर भिजन र उपमेयर भिजनमा चाहिँ खै किन तपाईँहरूले होइन अब अब्जेक्सन जनाएर अब असहमति राखेर लिखतमै पनि आइसकेपछि ठिक छ नि त। अब मेयर भिजन, उपमेयर भिजन, मेयर र उपमेयर भन्ने शब्दमा त्यत्रो धेरै एलर्जी नै रहेछ भन्ने खालको चाहिँ नि महसुस हुँदाखेरि एउटा अभिभावकत्वको तपाईँको चाहिँ भूमिकामा हामी रहेर होइन यसलाई चाहिँ नगर भिजन भनेर भनौँ त भनेर त्यो सहमति भएको छ होइन। यसमा असहमत त्यस्तो कोही मान्छे हुनुहुन्न जस्तो लाग्यो होइन। हुन त फेरि सबैको चित्त पनि नबुझ्दो रहेछ, सबैको चित्त बुझेको भए अस्ति नै भइसक्थ्यो, नबुझेरै यो भएको हो नि त। त्यसले गर्दाखेरि यसमा हामी अधिकांश सबै उनै छौँ। अब जहाँसम्म आयो 15 लाखको कुरा होइन, 15 लाखभन्दा उँभोको योजना गरौँ भन्ने कुरा पनि हामीले चाहिँ एग्री गरे हो हो
होइन, 15 लाखमा त नहोइन, ब्रेकडाउन गरिसकेपछि कति होइन, 50,000 एक दिन
होइन। अब यो फेरि हो कि होइन हो, हो पनि भन्नुहुन्छ, होइन पनि भन्नुहुन्छ, के छ 15को अध्यक्षज्यू के भन्दै हुनुहुन्छ लु भन्नु त, खोइ तपाईँहरूको कुरा पनि अझै बाँचिरहेको
हामी चाहिँ होइन भन्छ।
लोक निर्माण समितिको साथीहरूले चाहिँ उहाँ
रहेछ।
होइन, म छु नि त्यहाँ,
होइन भन्दै हुनुहुन्छ।
होइन, सिलिङ समितिको त।
नरकम म राख्छु होइन, मैले त अब त्यहाँ छु त राख्नै पर्यो नि।
ल म आइहाल्छु ल।
हामी सबै छौँ यहाँ, मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, त्यहाँदेखि कार्यकारी सदस्य म छु, 18 को अध्यक्षज्यू हुनुहुन्छ, 15 अध्यक्षज्यू हुनुहुन्छ, सावित्रीको ज्यू हुनुहुन्छ, कार्यपालिका सदस्यज्यू, यहाँ चाहिँ महाशाखा प्रमुखज्यूहरू हुनुहुन्छ। रस्सा कसी छलफल चलेको हो, राम्रो छलफल चलेको, छलफल चलेर चाहिँ नि ब्रेकडाउनमा लामो छलफल चलेको, छलफल चलेर ब्रेकडाउनलाई चाहिँ नि मिलाएर पनि ल्याएको, त्यहाँ एक किसिमको सहमति भएकै छ। योजनाहरू 8-10 लाखभन्दा चाहिँ मुनि नलाने भनेर चाहिँ हामीले बनाएर ल्याएकै छौँ। पूर्वाधारतर्फको योजना भिजनमा, तपाईँको भिजनका कार्यक्रममा त्यो ढङ्गले लाने भनेर चाहिँ नि त्यसलाई फेरि सानो सानो बनाउनु भएको थियो उपमेयरज्यूलाई, त्यसलाई फेरि चाहिँ नि 2 दिन पठाएर त्यसलाई चाहिँ 8 लाखदेखि 10 लाखसम्मको भन्दा मुनि बनाउनु भएर बनाएर ल्याएकै छ, त्यहाँ ल्याएर चाहिँ नि गरेकै छ। त्यसमा चाहिँ नि हामी सबैको साझा सहमति भएकै विषय हो। अहिले हामी जे जे यहाँ चाहिँ नि बैठकमा पास गरिरहेका छौँ हाम्रो साझा सहमति भएकै विषय हो, होइन। त्यसमा हामीले इमानका साथ बोल्नुपर्छ। अब त्यसलाई फेरि यहाँ ल्याएर 15, 14, 13, 11 भनिराख्नुपर्ने आवश्यक छैन। त्यो सहमतिको सप्रेसन सूचना सही ठाउँसम्म पुग्यो पुगेन एउटा छलफलको विषय हो, तर हामी बिचमा चाहिँ नि सहमति भएकै विषय हो, त्यो साझा विषय हो, मेयर साहबलाई पनि थाहा भएको विषय हो। त्यो 2 दिन चाहिँ नि फिर्ता गरेर फेरि चाहिँ नि त्यसलाई चाहिँ नि साइज बढाएर त्यो 4, 3, 2लाई चाहिँ नि 8-10सम्म पुरा ल्याएर हामी सबैको टाउको हल्लेकै विषय हो। अब फेरि त्यहाँ टाउको हल्लेको विषय यहाँ चाहिँ नि नहल्लिकन ठिङ्ग उभिराख्नु राम्रो देखिँदैन। मैले पहिला पनि भन्छु, मौसम अनुसार टाउको हल्लाउनु राम्रो होइन, त्यहाँ पनि हल्लेकै हो, यहाँ पनि हल्लिनुपर्छ। हिजो सहमति भएकै विषय हो। त्यसमा चाहिँ नि त्यो 15 भन्ने शब्द कहाँबाट थियो थाहा छैन, जे ब्रेकडाउन हिजो आएको छ त्यसमा चाहिँ सहमति भएको छ, त्यही अनुसार कार्यान्वयन हुनुपर्छ, त्यसमा हामी प्रतिबद्ध छौँ।
होइन, यो मेयरको चाहिँ भिजन कसरी छ, उपमेयरको कहाँ छ?
म एउटा कुरा राखेँ।
अहिले हामीले ब्रेकडाउनै पाएको छैन क्या, सबभन्दा आपत्ति चाहिँ त्यो हो
अहिले उपमेयरज्यूले
उपमेयरको चाहिँ भिजन कहाँ छ त?
क्या, ब्रेकडाउन चाहिँ पाएको छैनौँ हामीले।
होइन, उपमेयरज्यूले भन्नुभयो
अब त्यो लिनु पर्ने हजुर, अब त्यहाँ लिनु पर्ने कर्मचारी साथीहरू
होइन, उपमेयरज्यूले भन्नुभयो
छैन उपमेयरज्यू,
एकछिन एकछिन है, एकछिन अध्यक्षज्यू,
15 लाखभन्दा धेरै गर्छ अनि
मैले अघिदेखि त्यही भनेको,
अध्यक्षज्यू,
मात्र होइन।
ब्रेकडाउन त हेर्नु पाउनु पऱ्यो होला नि त।
ए अध्यक्षज्यू, एकचोटि उहाँ उठिसक्नु भएको छ, उहाँको सुनौँ न।
मेयर उपमेयरलाई हामीले राष्ट्र ब्याङ्क सम्झेका छौँ। राष्ट्र ब्याङ्कले अर्ब खर्बको काम गर्छ, 10 जना चेक साट्छ, चेक दिन्छ।
उसले 5 अरब दिन्छ, नेपाल ब्याङ्कलाई 5 अरब, वाणिज्य ब्याङ्कलाई 10 अरब दिन्छ। तपाईँहरू त मेयर पत्ता हो, काम चाहिँ सबै वार्डमा गएको छ। 50,000 1 लाख ल्याउनुहोस् न, धार्मिक पर्यटनमा 50 लाख ल्याउनुहोस्, हामी सही गर्छौँ। विजयपुरलाई बाँड्नु न, चिने डाँडालाई लैजाउँ न, बिजुली मार्गलाई लैजाउँ न। तपाईँहरू वडाले गर्ने, खलासीले गर्ने काम मालिकले गर्ने, लाज हुँदैन अलिकति? अझ 15 पनि कम्ती भयो, 25 लाखदेखि माथि गर्नुहोस्। अनि वडाले चाहिँ के ढिँगा दबाएर बस्छ? खाना पनि मेयरले पुर्ने, उपमेयरले पुर्ने, अनि 2 लाखको ट्रेन पनि मेरो भिजन यो त मैले पो ल्याएको भनेर यसो हेर्ने। राष्ट्रिय ब्याङ्क भन्नुहोस् न, अरब खरबको चाहिँ काम गर्नुहोस् न। चेक साट्ने काम हाम्रो, चेक भदाउने हाम्रो, गनेर दिने 1000 10,000 कतिको माग्छ हामी दिन्छौँ। यस्तो सानो चित्तले नआउनुहोस्। यदि तपाईँहरू यही भाषाहरू आउँछन् र आफै गर्नुहुन्छ भने वडामा बजेट नपठाउनुहोस्, कार्य सञ्चालन पनि यहीँबाट गर्नुहोस्। किन हामीलाई त्यो खाइला पुर्ने बिरालो मारेर वडाले बोकेर किन हिँड्नु? सबै काम वडामा। अनि मेयर नगर गौरवमा 2 लाख 25 लाखदेखि माथि राखौँ। ल एक वर्ष हामी चिन्ने डाँडा र यसलाई मात्रै गरौँ, विजयपुरलाई सबै चिजहरू बनाउँ, पर्यटकहरूलाई ल्याउनु, आम्दानी बढिहाल्छ नि। अनि त्यो मेयर हुने चित्त चाहिँ सानो 2 लाख 1 लाख टुक्रा टुक्री, अनि अनुगमन गर्नुलाई पनि उपमेयरलाई झन्झट, कतिवटा 15वटा गर्नुपर्ने। ल ल्याउनुहोस् नगर गौरव कार्यक्रमहरू। कोशी राजमार्ग के भयो? व्यापार कहाँ गयो? धार्मिक स्थल कहाँ गयो? विष्णुपादुका कहाँ गयो? म यहाँ एउटा सुनाउँछु यहाँहरूलाई। 53 सालमा विष्णुपादुकालाई 25 लाख दिँदा मेरो पार्टीमा खैला बैला भयो ज्ञानबहादुर र मनोजलाई गाविसलाई पैसा दिने बचिया हो भन्यो। हामीले भन्यौँ धार्मिक धरन भएर जान्छ भन्यौँ। आज हामीले सुरुवात गरेको विष्णुपादुका मन्दिर आज यातायात पुगेर 4 भएको छ। त्यस्तै 14 पर्यटक क्षेत्र घोषणा गरौँ, 5 अरब लगानी गरौँ, एउटै काम गरौँ। नगर भिजनमा मेयर को को हुनुहुन्छ, कति लाग्छ, विष्णुपादुका मन्दिरलाई अगाडि बढाउँ। चिन्ने डाँडालाई सुम्निङ पारो आउँछ, त्यसलाई अगाडि बढाउँ, पर्यटक भोलि आउँछन् आउँदैन। अनि भोट बढाउनको लागि यसमा खुल्ला रूपमा भनौँ न, भोट दिनको लागि मैले साथी राख्नु पऱ्यो भनेर टुक्रा टुक्री दिनुहुन्छ, कार्यकर्ता फकाउनु। यो 15 लाखभन्दा घटी चाहिँ नगर्नुहोस्।
धेरै हामीले लामो छलफल बहस गरेका छौँ। अघि यो कुरो सबैलाई हामीले सिलिङ समितिमै पटक पटक गरेका छौँ होइन। त्यसले गर्दाखेरि अब अघि जुन मैले चाहिँ उठाएको छु तपाईँको यो बजेट सिलिङकै विषयलाई चाहिँ लिएर चाहिँ जसरी चाहिँ एउटा हाम्रो साझा सहमति छ, अब जुन त्यो जम्मा चालु खर्च पुँजी घटाएर जुन जम्मा अरू बाँकी रहेको टोटल खर्चको 10% चाहिँ के अरे तपाईँको अनिवार्य घटाउने गरी भनेर लेखेर जाउँ र अनि जे ब्रेकडाउन भएर आएको छ अरूमा चाहिँ हजुर अरूमा जसरी नै अब अहिले जुन यो उपमेयर साहबको विषयले यो 15 लाखको कुरा छ मेयर साहब, यसलाई जसरी ब्रेकडाउन भएर आएको छ त्यसरी नै कार्यान्वयन गरेर लैजाउँ, किन विवाद गर्ने प्रस्ताव राख्नु।
त्यो अघि नै निर्णय भइसकेको छ।
अब सातौँ प्रस्तावमा जाउँ न।
म अलिकति म पनि थोरै बोल्न चाहेँ। हाम्रो साथको अध्यक्षले भन्दाखेरि मात्र मैले पनि सम्झेछु क्या।
होइन, मैले एउटा कुरा नबुझेको चाहिँ अलिकति ल अध्यक्षज्यू, 15 लाखभन्दा मासतिर मात्रै नगर भिजनको कोष गर्ने हो कि
विजयपुर
होइन, अस्ति त
जस्तो अहिले आएको छ त्यस्तै गर्ने हो? त्यसमा के छ तपाईँको?
ब्रेकडाउन आएकै गर्ने हो नि, ब्रेकडाउन जे आएको छ त्यही गर्ने हो नि।
त्यसै गर्ने हो त? त्यसैमा हो त हामी सबैजना सहमत?
ब्रेकडाउन चाहिँ खै त भनेको मैले मेयर साहब, मेरो प्रश्न चाहिँ ब्रेकडाउन चाहिँ खै भनेको।
खै त यता ब्रेकडाउन त
ब्रेकडाउन त हेर्नु पाइयो होला नि त, कहाँ छ त? हामीले त पाउनु पऱ्यो होला नि, यो कार्यपालिका हलमा त चाहियो होला नि त ब्रेकडाउन।
ब्रेकडाउन छैन भने पछि के रे
ब्रेकडाउन त हेर्नु पाइयो होला नि त हौ, जे पाए त यार
दाजु,
15 लाख चाहिँ किन लेखेर
कुन विषयमा
ए होइन, म त त्यो के अरे यहाँनिर हेरेँ,
तपाईँहरू
त्यसै पास गरिदिने।
बजेट विनियोजन नभएको रहेछ।
भएको छैन, पास छलफल हुँदैछ।
अनि
होइन होइन होइन, यो
सदस्यज्यू,
त्यसरी मात्र बाटै खोलिँदैन।
ब्रेकडाउन त चाहियो नि त मेयर साहब।
के भएको यो म कुरै बुझिनँ क्या।
ए सदस्यज्यू एकछिन छलफल भएको छैन।
यो यहाँ 15 लाख लेखेको छ।
ल सुन्नु हजुर, 15 अध्यक्षज्यूले सुन्नु।
गफ नगर्नु है, एकदम क्लियर कुरो गर्नु है,
मैले कुरा राखौँ,
चपेर नबोल्नु फेरि।
मेरो कुरा सुन्नु विकासजी, तातो पिरो रातो नहुँ कहीँ पनि।
तातो पिरो होइन कि यो के हो, यो 15 लाख भन्छ, घरि के भन्छ।
म कुरा चाहिँ मेरो कुरा सुन्नु तपाईँले कुरा सुनिएको छ, मेरो कुरा सुन्नु म तपाईँलाई अनुरोध गरेँ। यहाँ आजको बैठक बडो सौहार्दपूर्ण मैले महसुस गरेको छु। अहिले झन्डै झन्डै 2 घन्टाको यात्रामा महत्त्वपूर्ण बैठकमा पुगेका छौँ। हामी सिलिङ पास गरेका छौँ। हामी सबैलाई धन्यवाद छ। सबैले हामीले नेपाल बाहिर नेपालभित्र पनि हेरिरहेको छ धरान कस्तो छ, आज उज्यालो हुँदैछ, हामी अनुहारमा उज्यालो छ। अहिले आएर आज एउटा सहमति दह्रो भएको छ बिहान। सुन्नुहोस् है, त्यो सहमतिमा बस्नुहुने आदरणीय वडा अध्यक्षज्यू, विभिन्न दलका साथीहरू, नेताज्यूहरू बसेर एउटा सहमति भएको छ होला। त्यो चाहिँ सबैलाई घर घरमा पुगेन होला, तर हामी नेतृत्व पङ्क्तिसँग विश्वास राख्दै गइसकेपछि हामी हरेक घरको पनि लिडरसिप अभिभावक भइसकेपछि कसले कसरी बोलिरहेको छ त्यसलाई मनन गर्नुपर्छ। अनिर्णयको बन्दी गराएर जे पाए त्यो गर्ने पनि यो थलो होइन, बाहिर जाउँ, कसले कसरी बोल्ने हो, कसरी कसरी खेल्ने बाहिर जाउँ, होइन भने यो हामी सरकारको बैठकमा छौँ। आदरणीय अध्यक्षज्यूहरू र नगरको प्रमुखज्यूलाई मेरो अनुरोध के छ भने विगतका एक्सर्साइजहरू लामो समय पछाडि हामी आज बल्ल गाँठो खोल्ने क्रममा छौँ। जबकि तिनवटा कुरा आज बिहान छलफल भएर आज बडो उज्यालोमय हुँदैछ। हुँदाहुँदै एउटा बैठक अध्यक्ष गर्नुहुने आदरणीय अध्यक्ष नगर प्रमुखज्यूले 15 लाखको कुरा ल्याउनु भयो। 15 लाख चाहिँ माथि हो, हिजोको ब्रेकडाउन आएको छ। तपाईँलाई ब्रेकडाउन चाहिन्छ भने जानु न, सम्बन्धित महाशाखाले किन लुकायो?
दिनु चाहिँ पर्ने हो नि
हामी त्यहाँ त, हामी सुन्नु मेरो कुरा, हामी त्यहाँ त यतिसम्म परेका छौँ, झन्डै झन्डै हामीले आफ्नो आफ्नो पन देखाउने अवस्था पनि त्यतिखेर पुगेको थियो। त्यो नगर प्रमुखज्यूले बिर्सिनु हुँदैन। ब्रेकडाउन ल्याउनुपर्छ भन्दाखेरि ब्रेकडाउनको रसाकसीमा त्यतिखेर मापदण्ड यति लाख भन्ने, अनि त्यो पछाडि आएर फेरि तपाईँ प्रमुख उपप्रमुखज्यू मिलेर सहमति भइसकेपछि हामी कहाँ बसिरहँदाखेरि ठुलो छलफल गरे पछाडि बिर्सिनु हुँदैन कुनै कुराहरू, बलेको आगोमा ताप्नु हुँदैन। हिजो जाडो चिसोको कुरा त्यो पनि याद गर्नुपर्छ। ती दिनहरू म अघि सम्झेँ अनि मैले नबोल्नु भन्दा पनि बाध्य भएर सम्झाउनु पर्यो। त्यतिखेर हामी स्रोत तथा सिंह हनुमान महाशाखा प्रमुखहरू बस्नु भएको छ, प्रमुख प्रसादज्यू हुनुहुन्छ कि त्यतिखेर छलफल भइरहँदाखेरि ब्रेकडाउन 3 करोड 5 लाख र 2 करोडको ब्रेकडाउन आउँदा कसरी आयो भन्दा यसरी आयो भन्दा त्यसले पनि 3वटा बैठक रोकेको छ। कसरी 17 बैठक भयो त, कसरी 18 बैठक भयो, त्यो कथा पछाडि फर्किँदै जानुपर्छ। यहाँ अध्यक्षज्यूले थाहा नहुनु सक्छ हामी कति दुःख गरेका छौँ। त्यसो हुँदा ब्रेकडाउन माथिमा 15 लाख हो, तलमा आउँदा त नगर प्रमुखज्यूको भिजनमा पनि अहिले अब धरान नगर भिजनमा जानेमा पनि 1 लाख पनि छ। त्यो हिजो त्यो ढङ्गले छलफल गरेर आउँदाखेरि यसको ब्रेकडाउन यति हुनुपर्छ भन्ने कुरामा मसिनो छलफल गरेर 3 र 2 को कुरा 5 करोडको नगर भिजन कोषको विषयमा चाहिँ अहिलेलाई यसरी जाने भनेर उहाँहरूको आएकै हो। यसमा हामी रस्साकसीमा आएको छैनौँ। यहाँ अहिले यसो हेऱ्यो 3 करोड 5 लाखको नगर प्रमुखज्यूको भिजनको आएको छ, उपज्यूको देखिएन, त्यही खोज्नु भएको होला। त्यो चाहिँ महाशाखा प्रमुखले किन छुटाउनु भयो? त्यो ल्याउनुपर्छ, ल्याउँदा चाहिँ यो विवादित ढङ्गले जानुहुन्छ यहाँ।
यत्रो छलफल भएर ल्याइदिनु हुन्छ नि, त्यही त भन्नु,
त्यस कारणले महाशाखा प्रमुख बैठक बस्नेहरूले पनि मेयर भिजनको 3 करोड 5 लाख चाहिँ 1 to 1 आउने अनि उपमेयरको 2 करोड किन ल्याउने? त्यस कारणले अघि बिहानको छलफल बहस बडो वैज्ञानिक ढङ्गले भएको छ,
त्यो समस्या हो
एकछिन है, एकछिन है, यहाँ के अरे उहाँको हाम्रो उपमेयरज्यूले ब्रेकडाउन गर्नुभएको चाहिँ किन नल्याएको?
सबैलाई थाहा छैन। त्यस कारण मैले सक्नु आँटेँ।
त्यही त भनेको त दिनुपर्छ नि होइन,
त्यो किन छोड्यो? त्यो चाहिँ कसले छोटायो त्यो भन्नुपर्छ यहाँ, विवादमा है।
त्यो त दिएपछि समस्या
मैले दिएको छ, प्रशासनमा लेखेर दिएको,
कसले नल्याउनु भनेको छ?
त्यस कारणले
कसले नल्याउनु भनेको थियो या के थियो?
साइन गरेर दिएको,
मैले कुरा
एकछिन न, एकछिन यहाँ म एकछिन म यहाँ तपाईँले प्रश्न गरिहाल्नुभयो, एकछिन ए भेषराजी एकछिन न, त्यो उहाँको ब्रेकडाउन चाहिँ यहाँ किन नल्याएको?
साइन गरेर दिएको थिएँ मैले,
प्रशासकीय अधिकृतज्यूलाई मैले सोधेँ।
यो समस्या त्यही भएर विवाद भएको के
साइन गरेर दिएको छ, जिम्मा लिनु भनेर दिएको छु होइन।
कि कसले नल्याउनु भनेर नल्याएको कि
कार्यालय तपाईँले कार्यालय सहयोगीलाई पठाएर हस्ताक्षर गरेर ल्याउनु चाहिँ बिग्रिन्छ भनेर मैले पठाइदिएँ।
त्यो त अघि नै मैले त्यही प्रश्न गरेँ क्या
कहिले?
उहिले नै पठाएको।
उपमेयरज्यू,
त्यही त समस्या नै यस्तै यस्तै कारणले गर्दा विवाद
नहेरिकन त कसरी हामीले अगाडि बढ्ने भन्ने हो नि त।
जे छलफल छ त्यही छ होइन, दायाँ बायाँ मैले
होइन,
छलफल भएको छ, मैले
होइन।
त्यो तपाईँको चाहिँ नि होइन,
बुझेँ।
त्यो आएपछि त
मेरो सक्नु आँटेँ।
अब ब्रेकडाउन आएन भन्दैमा त्यसलाई फेरि तपाईँको बन्डा शीर्षक
समस्या
मैले यसरी मेरो कुरा सक्नु आँटेको, म सक्नु, मेरो केही कुरो छैन, मात्र यहाँ रातो पिरो हुनु, तर्कातर्की हुनु पछाडि प्राविधिक कुरा डकुमेन्ट पनि चाहियो नि, कागज बोल्नु पऱ्यो नि।
भन्नु पर्दैन।
र विकासजीले माग्नु भएको कुरा उपमेयरको ब्याकग्राउन्ड खै, यहाँ अघि म कुरा खै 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 किन लुको, त्यहाँ के अपराध छ? होइन, अपराध छैन। छलफल बहस भएको छ, नगर प्रमुखज्यूकोमा आएको छ। रातारात बिचमा के छ भने हामी जान्दैनौँ। 2 करोडको 3 करोड 5 लाखको यहाँ आएको छ, 2 करोड आउनुहोस्, आएन किन? महाशाखा प्रमुखहरू जवाबदेही हुनुपर्छ यहाँ। अनि जसको कारणले अहिले हामीलाई बल्ल बल्ल खुसी भएको छौँ, उज्यालो भएको छौँ। अनि बैठक बसिरहँदा फेरि नगर प्रमुखज्यूले आएर भिजन कोषको पैसा चाहिँ नगर योजनामा जाँदा 15 करोड जाने कि भन्ने कुरामा आज एउटै मात्र कुरा के भएको छ भने एउटा नगर भिजन, नगरको मेयर भिजन, उपमेयर भिजनको अङ्कलाई नचलाउने शीर्षक चेन्ज गर्ने मात्रै कुरा भएको होइन। शीर्षक त्योभन्दा बाहिर नजाउँ। अघि यो 13 अध्यक्षज्यूले यहाँ चाहिँ कार्यपालिका सदस्यज्यूले उठाउनु भएको छ, त्यो उहाँले उठाएको कुरा बडो चाहिँ नि जिम्मेवारी व्यक्तित्व उहाँहरू तोकिनु भएको थियो, उहाँले उठाएको कुरा हामीले सहर्ष स्वीकार्छौँ। अब उसले भनेको कुरा, उसले पकाएको कुरा खाने म खान्न भन्ने, भाँडा कतिवटा चाहिँ आफै पकाएर खानलाई हाम्रो जिम्मेवारी के के हो? त्यस कारणले जवाबदेहीपूर्ण ढङ्गले सहभागी, सक्रिय, इमान्दार, जवाबदेही बनेर जानको निमित्त अब म नगर प्रमुखज्यूलाई अनुरोध के गर्छु भने त्यो ब्रेकडाउन बाँड्नुहोस्, यो वा त्यो बाना नगर्नुहोस्। हामीले सिलिङ पास गरेका छौँ। सिलिङमा चाहिँ नि अघि यहाँ उहाँले राख्नुभएको कुरालाई हामीले शिरोधार्य गरेर अगाडि बढेका छौँ। अब कसैले कसैलाई छिर्के लाउने, कसैले खुट्टा तान्ने काम नगरौँ। यहाँ हामी शिर्षकमा पुगेका छौँ। आज यहाँ कसलाई बजेट बनाउनु इच्छा छैन, उठ्नु पऱ्यो, यहाँ उठेर बोल्नुहोस् तपाईँहरू कसले बजेट होइन, हामी उसको अनुहार हेर्छौँ होइन भने बजेट बनाउनको निमित्त आएका छौँ। धरान उज्यालो हुँदैछ। नेत्रजी सावित्रीजीले राख्नुभएको कुरा, मनोजजीले राख्नुभएको कुराहरू तर्कसङ्गत छ। छलफल बहस निष्कर्ष गरेपछि निष्कर्षमा जान्छौँ। यसो भन्दै हामी अब सातौँ नम्बरमा नगरसभाको मिति तोकौँ, त्यतातिर जाउँ। पेपर बाँडौँ। मेरो यति कुरा राखेँ।
अब म पनि स्रोत समितिको एउटा सदस्य भएको नाताले हामीले 17 चोटि बस्यौँ, यो कुरा सबैले भनिसक्नु भएको छ, सबैले सुनिसक्नु भएको छ। वास्तवमा छातीमा हात राखेर बोल्नुपर्छ, किनभने ब्रेकडाउन गरेर मेयर-उपमेयर भिजनको ब्रेकडाउन गरेर नगर भिजन कोष मात्रै अहिले राख्ने भएको, यसमा हाम्रो सहमति थियो र आज पनि सहमति हुन्छ। र बजेटको विषयमा किनभने ब्रेकडाउन भइसकेपछि हामीले रस्साकसी है 15 अध्यक्षज्यू, हाम्रो सदस्यज्यू, हाम्रो सावित्री परिवारज्यू र हाम्रो 17 अध्यक्षज्यू र उपमेयरज्यूले भनिराख्नुपर्छ। यो वास्तवमा रस्साकसी गर्दै गर्दाखेरि 5 करोडदेखि ब्रेकडाउन गरेर हामीले 3 करोड लिएको छौँ र उपमेयर भिजन 2 करोडमा झारेको छौँ। त्यो ब्रेकडाउन गरेर नै यो सिलिङ बनेको 2 अर्ब 20 करोड 74 लाख 59 हजार। अनि यसमा किन हामी छलफल गरिराखेका छौँ? सही कुरा हो, कार्यपालिका सदस्यले उठाउनु भएको चाहिँ, किन भन्नाले त्यो पनि वास्तवमा ब्रेकडाउन आएको यो फाइलमा कपीमा भएको भए यो विवादै हुँदैन थियो। यो 15 लाखको कुरा चाहिँ नगरौँ मेला, किन भन्नाले छोरा मान्छेको कुरा बन्दुकको गोली हुन्छ नि, त्यो भएको नाताले मेयर साहबले पनि भन्नु पर्यो यो हुन्छ नि, 15 लाख घरि के भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, त्यस्तो तरिकाले हुन्छ कहिले?
र मैले अध्यक्षज्यू ठिक छ, अध्यक्षज्यू,
समाधानतिर जाउँ, म अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यू, लु अब के अरे मैले यहाँ बुझ्न चाहेँ, मैले महाशाखालाई सोध्न चाहेँ, उपमेयरज्यूले गर्नुभएको ब्रेकडाउन किन प्रस्तुत गर्नु भएन? प्रश्न गरेँ मैले कसलाई? पेसाजीलाई, तपाईँलाई भनेर तपाईँले भन्नुहोस् किन गर्नु भएन त? यहाँ मेरो मात्रै ब्रेकडाउन आएछ, उहाँले गरेको ब्रेकडाउन आएन छ, किन गर्नु भएन? के भयो
यसमा चाहिँ यस्तो भएको हो, यो हाम्रो जुन स्रोत निर्धारण समितिको बैठकमा उपमेयरज्यूले यो साइन गरेको डकुमेन्ट दिनुभएको थियो, त्यो त्यहाँ फोटोकपी गरेर बाँडियो। त्यहाँ बाँडेपछि त्यो हार्ड कपी थियो, त्यो हार्ड कपी त्यहीँ सकियो। मैले अस्ति योभन्दा अघिल्लो कार्यपालिकाको बैठक हुने दिन यहाँ फेरि वितरण गर्नुपर्छ होला भनेर मैले खेमजीलाई, अब उपमेयरज्यूसँग माग्ने कुरा भएन, खेमजीसँग भने यो चाहिँ डिजिटल कपी मलाई पठाइदिनु, मलाई फोटोकपी के अरे प्रिन्ट गरेर दिनलाई सजिलो हुन्छ भन्दाखेरि उहाँले उपमेयरज्यूले अहिले नदिनु भन्नुभएको छ भन्नुभयो। अब त्यो भएपछि यो मैले चाहिँ दिन सकिनँ कि मसँग भएको कपी त्यहीँ बाँडियो, फोटोकपी गरेर त्यहीँ सकियो।
भनेपछि उपमेयरज्यूले देखाउन नचाहेको भन्ने देखियो,
त्यस्तो होइन हौ मेयर साहब,
नदिनु भनेर भनेको छ भने त्यो होइन,
अनि समितिमा बाँडिसकेको कुरा
सबैलाई बाँडेको छ नि,
होइन।
समितिमा सबैलाई बाँडिएको छ, हातले त देखाएको छ नि।
फोटोकपी गरेर बाँडेको
अनि त्यसपछि
ल त्यसको उत्तर पाउनुभयो तपाईँहरूले?
हात यो विषयमा
अरू पाउनु भएन त, ठिकै छ। त्यसो भए ठुलो कुरो त होइन रहेछ।
देखाउन नचाहने अनि
ल ठिक छ, यो अब यसो गरौँ है, यो तपाईँको चाहिँ नि होइन,
देखाउन समितिमा पेसेको पनि देखाउन नचाहेको हुन्छ भने के।
अब भनेपछि यसमा कुनै केही
समितिमा सबै छौँ त उपमेयरज्यू, सबै छौँ हामी समितिमा।
ल सुन्नु न, ए सुन्नु न, ए सदस्यज्यू, अब यसलाई हामीले चाहिँ 6 नम्बरको छलफल बहस भयङ्कर भयो होइन। त्यस पछाडि अब निर्णय मा जाउँ। अब यहाँहरूले गर्नुभएको होइन विभिन्न खालका चाहिँ नि अब छलफल पश्चात
यो पटेर
यही उसलाई चाहिँ नि के अरे तपाईँको सिलिङलाई पास गरेर लाने, प्रशासनिक खर्च बाहेक पुँजीगत खर्चमा 10% चाहिँ तपाईँको होइन सबैतिरबाट काट्ने, सबै सिलिङबाट काट्ने, हामी लाइक सबै ब्रेकडाउनबाट काट्ने र मेयर भिजन र उपमेयर भिजन चाहिँ नभनेर त्यो मेयर र उपमेयर भन्ने भिजनले चाहिँ भोट माग्यो भन्ने यहाँको बुझाइ होइन, सिधै कुरा भन्नुपर्दा त्यो भएको कारणले गर्दाखेरि नगर भिजन भनेर जाने।
मलाई दिनुहोस्।
तर नगर भिजन भनेर जाँदाखेरि भोलि फेरि त्यो तपाईँको चाहिँ नि शीर्षकमा छुट्याइएको पैसा ल्याऊ यता हामी चाहिँ नि ब्रेकडाउन गर्छौँ भन्न चाहिँ पाउनुहुन्न है। त्यो चाहिँ फेरि तपाईँको त्यो पूर्वाधार विकास समितिले पहिला मैले भनेको कुरा मानिदिएको भए यो भिजन भन्ने शब्दै आउँदैन थियो होइन। त्यसो भने फेरि म अर्को भिजन निकाल्छु, म भिजन त निकालिरहन्छु। त्यसले गर्दाखेरि जे छ त्यसरी चाहिँ नि पारित गरेर जाने। यो 15 लाख भन्ने कुरा जुन छ, यो 15 लाख भन्ने कुरा चाहिँ नि तपाईँको नगरेर त्यो के भाडा आएको छ त्यसैलाई लागू गरेर जाने भन्ने कुरा होइन त।
एउटै।